तपाईहरुले मेरो पछाडि देखिराख्नु भएको छ, अहिले म गाउँमा छु, किसानको खेतमा छु म। नेपाल कृषि प्रधान देश हो, तर कृषिप्रधान देशका किसानहरूले धानमा हाल्नको लागि यति बेला मल नपाएर तनावमा हुनुहुन्छ। किसानहरू निकै चिन्तित छन्। असारमा रोपेको धानमा अहिले यो साउनमा चाहिँ अब मल हाल्नुपर्ने, युरिया मल हाल्नुपर्ने समयमा अहिले मल नपाउँदाखेरि किसानहरूलाई एकदमै चिन्ता भएको छ। अब धान उम्रिन्छ कि उम्रिँदैन, धान फल्छ कि फल्दैन भन्ने चिन्ता छ यति बेला। ल हेर्नुहोस् त यो पीडा, 80% भन्दा बढी जनताहरू चाहिँ किसान भएको देशमा मल, सामान्य रासायनिक मल पाइँदैन। अहिले इन्डियाबाट आउने मलहरू पनि इन्डियामा पनि नपाएर, त्यहाँ इन्डियाबाट चाहिँ आउन नपाएर चाहिँ मल ल्याउन दिँदैन। त्यसले गर्दाखेरि नेपाली किसानहरू चाहिँ छटपटाइरहेका छन्, एकदमै तडपिरहेका छन्। साउनमा पानी परिरहेको छ तर मल नपाउँदा किसानहरूलाई रात दिन चिन्ता परेको छ, निन्द्रा लागेको छैन। नेपालको यो व्यथा हेर्नुहोस् त। अब कृषि कसरी गर्ने, जबकि समयमा जुन समयमा चाहिँ खेतमा मल हाल्नुपर्ने हो त्यो समयमा मल पनि पाउँदैन। सुदूरपश्चिम प्रदेश सरकार, नेपाल सरकार के गर्दै हुनुहुन्छ? कम्तीमा जनतालाई समयमा मल त उपलब्ध गराइदिनुहोस्। अरू धेरै सेवा सुविधाहरू, सिँचाइको व्यवस्था त तपाईँहरूले गर्ने त यो जुनीमा त यस्तै हो। हेर्नुहोस्, तपाईँहरूबाट के होला जस्तो त लाग्दैन नेपाल सरकारबाट र नेपालका कुनै पनि सरकारबाट। सिँचाइको सुविधा खेत खेतमा अन्न बालीलाई चाहिँ आवश्यक परेको बेलामा पानीसम्म सिँचाइ गर्ने व्यवस्था त यहाँहरूले कुनै हालतमा गर्नु हुँदैन भने कम्तीमा मल त उपलब्ध गराइदिनुपर्छ नि। कृषिप्रधान देश भनेको छ, एउटा मल पनि उपलब्ध गराउन सकेका छैन समयमा, न त्यसै कीटनाशक औषधि अरू कुरा त परेका कुरा भए। यो हिसाबले अहिले कैलाली कञ्चनपुरमा चाहिँ युरिया मल नपाएर किसानहरू पीडामा छन्। यी किसानको पीडा कसले बुझ्दिने? यहाँका स्थानीय जनता, स्थानीय नेताहरूलाई पनि मतलब छैन। प्रदेशकाहरूलाई आफ्नै प्रदेशमा चाहिँ सत्तामा रमाइरहेका छन्। जनप्रतिनिधिहरू सबै धनगढीमा बसेर, प्रदेशको राजधानी धनगढीमा बसेर सबै आफ्नो सुख सुविधामा रमाइरहेका छन्। तर किसानको पीडा कसले बुझ्दिने? मल नपाउँदा तडपिरहेका छन्। हेर्नुहोस्, अहिले लगभग लगभग 70% भन्दा बढी किसानहरूसँग मल पाएका छैनन्। मल पाइहाले पनि के छ अवस्था हेर्नुहोस् त। एउटा नेपालमा चाहिँ यो जति मल आउँछ नि त्यो चाहिँ विभिन्न सहकारी संस्थाहरू मार्फत आउँदो रहेछ। सहकारीमाबाट मल पाउनुको लागि चाहिँ सेयर सदस्य लिएको हुनुपर्ने रहेछ, सहकारीको सेयर सदस्य भएको हुनुपर्ने रहेछ। अब साधारण एउटा गरिब किसानले त्यही खेतमा धान उब्जाएर त्यही खाएर अलिकति बचेको चाहिँ बेचेर आफ्नो घर गुजारा चलाउने, छोराछोरीको कापी किताब खर्च जुटाउने किसानले अब सहकारीको सेयर सदस्य बन्नु पर्यो, त्यहाँ सेयर किन्नु पर्यो। त्यो सम्भव छ त? सबै किसान सेयर सदस्य बन्न सक्छन्? सहकारीको सेयर सदस्य नभएको किसानले मल पाइरहेको छैन अहिले। नेपाल सरकारको जुन यो मल वितरण गर्ने सिस्टम छ नि, यो सिस्टम पनि चेन्ज गर्न आवश्यक छ क्या। एउटा एक कसरी हुन्छ सबै किसानले चाहिँ भनौँ न मल पाउने त्यो खालको चाहिँ नियम लगाउनु पर्यो। मल पाइहाले पनि यति महँगो छ कि हेर्नुहोस्, त्यो जति खेतबाट उब्जिन्छ नि त्योभन्दा महँगो मल हुँदैछ किसानहरूलाई यहाँ। त्यसैले विशेष गरेर सुदूरपश्चिम प्रदेश सरकार, हाम्रो धनगढी उपमहानगरपालिकामा अब स्थानीय सरकारका प्रमुखज्यूहरू, नेताहरू, प्रदेश प्रतिनिधि सभा सदस्यज्यूहरू सबैलाई एउटा नेपाल सरकारलाई हाम्रो के अनुरोध छ भने कृपया किसानहरूलाई यो समयमा साउनको महिनामा जसरी हुन्छ छिटोभन्दा छिटो मल उपलब्ध गराइदिनुहोस्। यो कुन समयमा किसानलाई मल चाहिन्छ, कुन समयमा बिउ बिजन चाहिन्छ, त्यो एउटा बनाएर चाहिँ भनौँ न, एउटा बनाएर चाहिँ सिस्टम अनुसार चाहिँ समयमा चाहिँ त्यो उपलब्ध गराउन सकिने, फ्रीमा होइन। फेरि उनी किसानले पैसा तिरेर किन्न खोज्दा पनि पाइरहेको छैन क्या। यो कति पीडा छ हेर्नुहोस् त। अनि नेपालीहरू चाहिँ अनि विदेश नगएर कहाँ जान्छन् त? नेपालीलाई देशमै रोक्छौँ भन्छौँ हामी, तर रोक्ने कसरी? कृषि गरौँ भन्दा मल त पाइँदैन, पानीको लागि चाहिँ ऊ आकाशको भर पर्नु परेको छ। आकाशबाट पानी पऱ्यो भने खेतीपाती हुन्छ, रोपाइँ हुन्छ, नत्र रोपाइँ नै नहुने अवस्था आएको छ। अनि कसरी चाहिँ नेपालमा रोकिन्छन् त? अब यो अहिले मलै पाएको छैन, मल नपाए कसरी धान उब्जाउ हुन्छ? धानै यो उत्पादन भएन, धान फलेन भने त्यसपछि कसले बेच्छ? अनि त्यसपछि किनेर खानेहरूले कहाँबाट खान्छन्? त्यसपछि लास्टमा यहाँ चाहिँ धान पाएन भने अनि विदेशबाटै चामल आयात गरेर खानुपर्ने हुन्छ। भनेपछि जे कृषिप्रधान देश भनेको छ, फेरि लास्टमा चाहिँ यो मल पनि नपाउने, अनि धान फल्दैन, अनि विदेशबाट चामल किनेर खानुपर्ने। यो पीडा हेर्नुहोस् त।
यी नेताहरू राजनीति एकदमै तल्लो स्तरको हाम्रो यो नेपाल सरकारले एउटा किसानलाई समयमा मल पनि दिन नसक्ने सरकारप्रति के विश्वास गर्नु, अरू के आश गर्नु, के अपेक्षा गर्नु? सामान्य मल समेत दिन सकेका छैन। प्रदेश सरकारमा हेर्नुहोस् त, कृषि तथा पशुपन्छी मन्त्रालय छ होइन। प्रदेश सरकारको कृषि तथा पशुपन्छी मन्त्रालयको काम चाहिँ के हो? न पशुपन्छीको संरक्षण गरेको छ, हेरेको छ, न किसानलाई समयमा मल बिउ बिजनहरू दिन सकेको छ, कीटनाशक औषधिहरू दिन सकेको छ। यो कृषि मन्त्रालय भनेको यसो सेटिङ मिलाएर अनुदान सनुदान दिने, आफ्नालाई मिलाएर टक्क भ्रष्टाचार गर्ने ठाउँ मात्र हो। त्यसैले कृपया सबैलाई अनुरोध छ, हामी खेतमा छौँ, यो हेर्नुहोस् पुरै हरियाली छ, तर यो हरियाली भएको धानले अहिले मल खोजिरहेको छ हजुर। त्यसैले मल कसरी हुन्छ उपलब्ध गराइदिनुहोस्। किसानहरू एकदम पीडामा हुनुहुन्छ। यो सुन्नुहोस् त एकजना वडा अध्यक्षको प्रतिक्रिया, उहाँले के भन्दै हुनुहुन्छ वडा अध्यक्षज्यूले।
नमस्कार, म थागुराम चौधरी, कैलाली गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष हो म। आजकल अब हाम्रो यो गत वर्ष त केही सजिलो थियो मलको बारेमा हैन विषयमा। यो वर्ष कृषकले खेती चाहिँ ठिक समयमा सुरु गरे, तर मल चाहिँ के भयो हेर्नुहोस् हजुरको, समयमा किसान नपाएर बिना मलको पनि खेती लगाए। मल नभए त्यत्तिकै खेती लगाएर जुन हिसाबले जुन समयमा मल खाद हाल्नुपर्ने हो त्यो समयमा किसानहरू खाद मल हाल्न पाएनन्। अझै पनि लगभग लगभग 70% किसानले खाद मल पाएको छैनन् जस्तो लाग्छ मलाई होइन। 30% 35% जतिले चाहिँ पाए, बाँकी पाएका छैनन्। अब 10 कट्टा खाद हाल्ने किसानले जम्मा जमिन 2-3 कट्टाले पाएछ, अब 2-3 कट्टाले त पुग्दैन। अब हामी भन्छौँ कि हाम्रो नेपाल एउटा कृषिप्रधान देश हो भन्छौँ, तर विडम्बना यहाँको नीति नियम चाहिँ एकदम व्यथिति छ क्या। अब समयमा खाद पाइँदैन, अब सिँचाइको सुविधा पनि त्यस्तै छ हेर्नुहोस्। अब ठिक छ, सिँचाइको सुविधा नभए पनि माथिबाट परेको समयमा किसानले धान रोपे, कमसेकम समयमा खाद मल पाएको भए उब्जनीमा अलि वृद्धि हुन्थ्यो होइन। अब हाम्रो यो कैलाली जिल्ला त झन् एउटा कृषि उर्वर भूमि हो। अब यहीँबाट यहीँका किसानले आफूले खाएर आफूले बचाएर अलिक केही बेचेपछि मात्र पहाडतिर ढुवानी हुन्छ, पहाडतिरका जनताले खान पाउँछन्। अब आफ्नै ठाउँमा यो खाद नपाएर, समयमा खाद नपाएर आफ्नै ठाउँमा उत्पादन हुँदैन, आफूलाई खानलाई पुग्दैन भने किसानले के बेच्ने हो? किसानले बेच्दैन भने अब पहाडतिरका कसरी सप्लाई हुन्छ? त्यस कारणले यो प्रदेश सरकारले कसरी हुन्छ छिटोभन्दा छिटो खाद मलको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। नत्र भने हाम्रो यो एकदम उत्पादनमा कमी आउनेछ भन्ने मलाई लागेछ।